झापाका भारतीय सीमानाकामा केही वर्ष अघिसम्म मेची भन्सार कार्यालयको मातहतमा रहेका 12वटा छोटी भन्सार कार्यालयहरू बनेको थियो। तर अहिले सञ्चालनमा रहेका 5 मध्ये एउटा भद्रपुर छोटी भन्सारले मात्रै नियमित र प्रभावकारी कार्य गरिरहेको छ। बाँकी रहेका बाहुनडाँगी, नङ्गलबन्दा, पाठामारी, त्यसैगरी घेराबारी, पन्थपाडा, केसना र महाबारामा रहेका छोटी भन्सार यसअघि नै बन्द भइसकेका छन्। झण्डै 20 वर्ष अघिदेखि बन्द रहेका छोटी भन्सार कार्यालय सञ्चालनमा आउन नसक्दा कार्यालय भवन र भौतिक संरचना समेत जीर्ण बनेका छन्। भारतको पश्चिम बंगाल र बिहार राज्यको सीमावर्ती बजारहरूबाट आयातित सामग्रीहरू सोही नाका भएर नेपाल भित्रिने गर्दछन्। त्यस्तै नेपालबाट पशु चौपाया पनि सोही नाका भएर भारत लैजाने गरिएको छ। स्थानीय तहको निर्वाचनबाट जनप्रतिनिधि निर्वाचित भए लगत्तै त्यस क्षेत्रका स्थानीयवासीले पुनः छोटी भन्सार कार्यालय स्थापनाको माग अघि सारेका छन्। भन्सार स्थापना भए भारतबाट सामान आयातमा आफूहरूलाई सहज हुने र चोरी पैठारी समेत नियन्त्रण हुने स्थानीयको भनाइ छ।
समस्या अब गाडी इन्डियाको गाडी आउँछ, त्यसले भन्सार कटाउनु पर्यो। यो इन्डियाको व्यापारीहरू माल वस्तु टमाउँदैछ, त्यसको लागि चाहियो। र इन्डियादेखि हामीहरू कुनै सामान ल्याउँदा अरू मान्छेले धम्काउँछ। अब हामीले भन्सार गऱ्यो भने कसैले धम्काउन सक्दैन।
सञ्चालनमा नै रहेका 5वटा छोटी भन्सारमा पनि नियमित कर्मचारी नबस्ने गरेको स्थानीयको आरोप छ। कारोबार न्यून हुने र भौतिक संरचना जीर्ण भएसँगै संरचना अभावका कारणले छोटी भन्सारबाट प्रभावकारी ढंगले काम गर्न नसकिएको मेची भन्सार कार्यालय काँकरभिट्टाका प्रमुख भीमप्रसाद अधिकारीको भनाइ छ।
कानुनी रूपमा भन्दाखेरि भद्रपुर छोटी भन्सार कार्यालयदेखि बाहेक अन्य छोटी भन्सार कार्यालयलाई 5000 रुपियाँभन्दा बढीको कारोबार गर्न नसक्ने अवस्था कानुनी प्रावधान छ र यो कानुनी प्रावधानले गर्दाखेरि पनि लामो दूरीबाट धाएर आउनु पर्ने सेवाग्राहीको हुन सक्छ, त्यो कारण पनि होला र अलिकति कानुन पनि संशोधन गर्नुपर्ने अवस्था देखिन्छ। यो केन्द्रीय तहबाट सोच्नुपर्ने विषय हो।
हाल पूर्वी नाका काँकरभिट्टामा रहेको मेची भन्सार कार्यालय र भद्रपुरको छोटी भन्सार कार्यालयमा मात्र राजस्व सङ्कलन हुँदै आएको छ। अन्य नाकामा भन्सार नभएकै कारण अवैध धन्दा र चोरी निकासीले प्रोत्साहन भने पाइरहेको छ। न्युज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट।